Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डको बेसिक कुराहरू। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक एमएस वर्डको बेसिक कुराहरू। ओके, सबभन्दा फर्स्टमा हामीले एमएस वर्डलाई ओपन गरौँ। म यहाँ एमएस वर्डलाई सर्टकट कमान्ड रन कमान्डको थ्रु ओपन गर्छु। त्यसको लागि सबभन्दा फर्स्टमा हजुरले किबोर्डमा विन्डो प्लस are थिच्नुहोस्। विन्डो प्लस are थिचिसकेपछि हामीले यसमा विनवर्ड लेख्नुपर्ने हुन्छ, WINWORD। अब विनवर्ड लेख्यो। अब हामीले किबोर्डबाट इन्टर प्रेस गर्दा पनि भयो अथवा यहाँ ओके बटनलाई क्लिक गर्दा पनि भयो। ओके, अब हाम्रो एमएस वर्ड ओपन भइसकेको छ। अब हामीले एउटा ब्ल्याङ्क डकुमेन्ट लियौँ। अब ब्ल्याङ्क डकुमेन्ट लिनलाई हामीले यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ। ओके, यो हाम्रो एमएस वर्ड ओपन भइसकेको छ। अब सबभन्दा फर्स्टमा हामीले डिस्कस गरौँ यो कर्सरको बारेमा। ओके, यो जुन यो हेर्नुहोस्, यो भर्टिकल पाइपलाइन छ, यो ठाडो डन्डी जस्तो छ, यो जुन आउने जाने गरिरहेछ, ब्लिङ्क गरिरहेछ, आउने जाने आउने जाने भइरहेछ, यसलाई हामीले भन्छौँ कर्सर। के भन्ने यसलाई? कर्सर। ओके, अब यसको काम के हो? यो कर्सर हाम्रो जुन ठाउँमा हुन्छ त्यही ठाउँबाट हाम्रो लेख्न हामीले स्टार्ट गर्छौँ। जस्तो है, फर इक्जाम्पल मैले लेखेँ my name is Mukul Gharti Magar. Okay, यो हाम्रो यहाँबाट लेख्न थाल्यो। ओके, अब इनकेस म यसको सेन्टरमा पनि लान्छु भने यदि इज र मुकुलको बिचमा मैले यहाँ क्लिक गरेँ, अब यो ब्लिङ्किङ कर्सर हाम्रो इज र मुकुलको बिचमा आयो। ओके, अब यहाँबाट मैले के लेखेँ भने यहीँबाट हाम्रो लेख्न स्टार्ट हुन्छ। जस्तो hello my name is Mukul Gharti Magar. Okay, so अब यसलाई यहाँबाट मेट्नु छ भने हामीले यहीँबाट यसलाई मेट्न पायौँ। ओके, मेट्नलाई मैले ब्याक स्पेस कीको युज गरिरहेको छु। ओके, अब भन्न खोज्या के हो, यो कर्सरको काम के हो? यसले चाहिँ हामीलाई थप्न दिन्छ अनि मेटाउन दिन्छ। जुन ठाउँमा यो भयो त्यहीँबाट हाम्रो के हुन्छ, हामीले अक्षरहरूलाई एड गर्न पायौँ र यहाँबाट हामीले मेट्न पायौँ। ओके, यो डिस्कस गऱ्यौँ हामीले यो कर्सरको बारेमा। अब डिस्कस गरौँ हाम्रो ब्याक स्पेस र डिलिट बटनको बारेमा। हाम्रो किबोर्डमा दुईवटा बटन हुन्छ, एउटा ब्याक स्पेस बटन, अर्को हाम्रो डिलिट बटन। ओके, दुईटामा फरक के छ त? ब्याक स्पेस बटनले जहिले पनि हाम्रो लेफ्ट साइडमा डिलिट गर्छ र डिलिट बटनले जहिले पनि हाम्रो राइट साइडमा डिलिट गर्छ। जस्तै अब यहाँ हेर्नुहोस्, हाम्रो कर्सर is र मुकुलको बिचमा छ। अब मैले इजलाई डिलिट गर्नु छ भने हामीले ब्याक स्पेस बटन थिच्नुपर्ने हुन्छ। किबोर्डबाट हजुरले ब्याक स्पेस बटन थिच्नुहोस्, यो हाम्रो डिलिट हुन्छ। अब हामीले यो मुकुललाई डिलिट गर्नु छ भने हामीले यो मुकुललाई डिलिट गर्नलाई डिलिट बटन प्रेस गर्छौँ। ओके, सेम अब नेमलाई डिलिट गर्नु छ भने हामीले ब्याक स्पेस बटन थिच्ने, यो घरतीलाई डिलिट गर्नु छ भने डिलिट बटन थिच्ने, अनि सेम हामीले यो माईलाई थिच्नलाई ब्याक स्पेस, अब यो मगरलाई डिलिट गर्नलाई हाम्रो के छ, डिलिट बटन छ। ओके, ठिक छ, यो जान्यौँ हामीले ब्याक स्पेस र डिलिट बटनको काम के हुन्छ। ल अब डिस्कस गरौँ कन्ट्रोल जेड अनि कन्ट्रोल वाईको काम। ओके फ्रेन्ड, कन्ट्रोल जेड भनेको हाम्रो अन्डु हुन्छ, यानि हामीले के काम गरिरहेछौँ त्यो पछि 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 हुन्छ। कन्ट्रोल वाईले त्यही कुराहरू हाम्रो रिपिट गर्छ, त्यो कन्ट्रोल वाईले रिडु पनि भनिन्छ। ओके, जस्तो हामी ब्याक जानु छ, स्टेप ब्याक जानु छ, पछि पछि जानु छ भने हामीले कन्ट्रोल जेड थिच्छौँ। कन्ट्रोल, जस्तो मैले किबोर्डबाट कन्ट्रोल जेड कन्ट्रोल जेड थिचेँ, पहिला मैले के गरेको थियो त्यो के भयो त हाम्रो रिभर्स भयो कन्ट्रोल जेड। जस्तो हामीले यो मुकुललाई डिलिट गरेको थियौँ, कन्ट्रोल जेड गरेर यो फेरि फिर्ता आयो, अब यहाँ हामीले लेखेको थियौँ। ओके, कन्ट्रोल वाईले त्यही कुरा हाम्रो रिपिट हुन्छ। जस्तो कन्ट्रोल प्लस why थिचे पनि त्यही कुरा हाम्रो रिपिट भयो। ओके, यहाँ हेर्नुहोस् कन्ट्रोल प्लस why, okay, यो हाम्रो फेरि त्यही कुरा रिपिट भयो। ओके, नर्मली हजुरले बुझ्दा हुन्छ कन्ट्रोल जेड भनेको हामी पछि पछि जानु, हामीले के के काम गरेका छौँ त्यो के हुनु त हामी ब्याक हुनु। अब कन्ट्रोल वाईले त्यही कुराहरू हामीले रिपिट गर्नु। कन्ट्रोल जेड भनेको अन्डु, कन्ट्रोल why भनेको रिडु। कन्ट्रोल जेड भनेको पछि जानु, अब पछि गइसकेपछि हामीले फेरि अघि आउनु छ भने उसको लागि हामीले कन्ट्रोल why थिच्नुपर्छ। कन्ट्रोल why भनेको अघि आउनु, control Z for undo, control Y for redo. Okay, अब डिस्कस गरौँ हामी सिलेक्सनको बारेमा।
एमएस वर्डमा सिलेक्सन एकदमै इम्पोर्टेन्ट छ। हजुरले अक्षरको साइजहरू बढाउनु छ, घटाउनु छ, त्यसमा एडिटहरू गर्नु छ, फर्मेटिङहरू गर्नु छ भने हामीले सिलेक्सन गर्न जान्नुपर्ने हुन्छ। सिलेक्सन गर्नलाई सबभन्दा फर्स्टमा त्यो ठाउँमा क्लिक गर्नु जहाँदेखि हजुरले सिलेक्सन गर्ने हो। जस्तै फर इक्जाम्पल मैले यो मगरदेखि हामीले सिलेक्सन गर्ने हो, मैले यहाँ मगरको यहाँ क्लिक गरेँ। ओके, अब यहाँबाट हजुरले के गर्नुहोस्, क्लिक गरिराख्नुहोस्। क्लिक गरिराखेर यो क्रसरलाई, माउसलाई सार्नुहोस्। ओके, यो सार्दा अब हजुरको हेर्नुहोस् यो मगर सिलेक्ट भइसकेको छ। अब यो घरती पनि सिलेक्ट भयो र यो मुकुल पनि सिलेक्ट भयो र यो नेम र यो माई पनि सिलेक्ट भयो। ठिक छ, यसरी हामीले सिलेक्सन गर्छौँ। एकचोटि फेरि हेर्नुहोस्, जुन ठाउँदेखि हामीलाई सिलेक्सन गर्नु छ त्यो ठाउँमा हामीले क्लिक गर्ने। जस्तो फर इक्जाम्पल अहिले मैले यो मुकुललाई मात्र सिलेक्सन गर्नुपर्ने छ, मैले यो मुकुलको पछि क्लिक गरेँ। ओके, अब यहाँदेखि हामीले क्लिक गरिराख्ने। ओके, क्लिक गरिराखेर यसलाई सिम्पली अगाडि अगाडि बढाउने। यो हेर्नुहोस् त, यो हाम्रो मुकुल सिलेक्ट भइसकेको छ। ओके, यो गर्न जुन चाहिँ हाम्रो बिगिनरहरू हुन्छन्, बिगिनरलाई अलिकति गाह्रो हुनसक्छ। ओके, अब त्यसको लागि चाहिँ हामीले के गर्ने, अब उहाँहरूले चाहिँ अब यसको लागि प्र्याक्टिस गरिराख्नुपर्छ। तर अर्को सर्टकट किजको थ्रु पनि यसलाई हामीले गर्न सकिन्छ। फर इक्जाम्पल अब म यो कर्सरलाई अलि बिचमा लान्छु। अब मैले यहाँ मुकुल अगाडि ल्याएँ यो कर्सरलाई। ओके, अब यहाँदेखि हामी यो सिफ्ट बटन थिच्छौँ, किबोर्डमा सिफ्ट बटन थिच्ने र मैले यो एरो किजको युज गर्ने। ठिक छ, एरो किज मैले यो राइट साइडमा गरेँ अनि यो राइट साइडमा हाम्रो सिलेक्सन भइरहेछ। अब सिफ्ट र एरो किज थिच्दा यो एउटा एउटा अक्षरहरू सिलेक्सन हुन्छ, एउटा एउटा अक्षर सिलेक्सन हुन्छ। अब मैले यसको लेफ्ट साइडमा थिचेँ भने यो लेफ्ट साइडमा हाम्रो डिसिलेक्ट हुन गयो। अब यस्तै यस्तै गर्दा गर्दा यो अब लेफ्ट साइडतिर सिलेक्ट हुन गयो। ओके, फेरि राइट साइडमा गर्नु छ भने हामीले right shift plus right arrow key थिचेर पनि यो राइट साइडमा सिलेक्सन गर्न सकिन्छ। ओके, अब हेर्नुहोस्, यो त हामीले एउटा सिङ्गल लेटरलाई सिलेक्सन गऱ्यौँ, सिफ्ट प्लस एरो कीको थ्रु हामीले सिङ्गल लेटरहरूलाई सिलेक्सन गऱ्यौँ। अब चाहिँ हामीले एउटा एउटा वर्डलाई सिलेक्सन गर्नु पर्यो सर्टकट किजको थ्रु। त्यसको लागि हजुरले सबभन्दा फर्स्टमा कन्ट्रोल र सिफ्ट थिच्नुहोस् किबोर्डबाट र यो एरो किजको युज गर्नुहोस्। अब लेफ्टमा थिच्यो भने लेफ्टको एउटा वर्ड हाम्रो सिलेक्सन हुन्छ, हामीले राइटमा थिच्यौँ भने यो राइटमा एउटा सिलेक्सन हुन्छ। ओके, लेफ्टमा गऱ्यौँ भने यो लेफ्टमा सिलेक्सन हुने भयो र राइटमा गऱ्यौँ भने यो हाम्रो राइटमा सिलेक्सन हुने भयो। ठिक छ, यसमा के हुने भयो त हाम्रो 1 1 वर्ड, 1 1 वर्डको लागि कन्ट्रोल सिफ्ट अनि एरो किजहरू जसको चाहिँ हामीले युज गर्छौँ एउटा एउटा वर्ड सिलेक्सन गर्नलाई। ओके, सो गाइस, आज हामीले एमएस वर्डको बेसिक कुराहरू डिस्कस गऱ्यौँ। I hope हजुरले केही न केही नयाँ कुरा सिक्नु भएको होला। अब हामी बिस्तारै बिस्तारै बेसिक टु एडभान्स यो भिडियोमा बढ्ने, यो प्लेलिस्टमा बढ्नेछौँ। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.